धेरै मोबाइलमा नझुन्डी, बरु बाटोमा हिँड्दाखेरि अलि ध्यान दिएर हिँड। अघि पनि झन्डै खाल्डोमा परेँ कि। बाई।
के हो नानी?
अञ्जली, मैले अघिदेखि फोन नचला भनेको होइन तँलाई?
बाइकले हाने अब
हजुर हो दाइ, पुलिसलाई खबर गरिदिनुहोस् न छिटो।
त्यसरी। Hello police.
हेर न दीपिका, आजभोलि यो इन्टरनेटले गर्दा मेरो घरमा कसैलाई कसैको मतलबै छैन।
हो रूपा, तिमीले ठिक भन्यौ। यो इन्टरनेटले गर्दा धेरैको घर परिवार बिग्रेको छ।
त्यो त हो, तर प्रयोग गर्नेमा पनि भर पर्ने कुरा हो नि। सही तरिकाले प्रयोग गर्ने हो भने हामीले ज्ञानगुणको कुरादेखि लिएर संसारभरिको सबै खबरहरू हेर्न र बुझ्न सक्छौँ नि।
जे होस्, यसको दुरुपयोग चाहिँ हुनु भएन। यही फेसबुकको कारणले गर्दाखेरि हाम्रो छिमेकी निर्मला भाउजूकी छोरीलाई मोटरसाइकलले हानेछ। धन्न प्रहरीहरू समयमा आएर अस्पताल लगेछन् र ठक्कर दिएर भागेको मोटरसाइकल चालकलाई कति छिटै प्रहरीले पक्राउ गर्न सफल भएछ।
अनि फेसबुकको कारणले चाहिँ कसरी हाने त मोटरसाइकलले?
यत्रो कुरा भइसक्यो, अझै कुरा बुझ्दिनौ। अब बाटो काट्ने बेलामा पनि मोबाइलमा ध्यान भएपछि हान्दैन त मोटरसाइकलले।
दर्शकवृन्द, मोबाइल फोन आजको समयमा अपरिहार्य जस्तै भएको छ। यसको सही सदुपयोग गरौं। बाटोमा हिँड्दा वा सवारी साधन चलाउँदा मोबाइलको प्रयोग नगरौं र दुर्घटना हुनबाट बचौं। नेपाल प्रहरी।
कार्यक्रमको दोस्रो प्रस्तुतिमा समसामयिक घटनामा आधारित टेली चलचित्र विदेशको अन्तिम भाग।